त्यहाँ आउँदैन, उता हेर्नु न, त्यहाँ 3 नम्बर भयो।
ओली भाग्यो,
ओलिभा भाग्यो,
ओलीबा भाग्यो, ओलीबा भाग्यो, ओलीबा भाग्यो।
हात हल्लाएर गयो हुन्थ्यो अझै।
झोला सोला बोकेको हेर न त्यहाँ ऊ।
भाडा भाग्यो।
यो दोस्रो लटान लानु खोजिहाल्छ।
नेटै चलेन।
के भन्छ?
लगेज बोकेर भाग्यो।
हो, त्यही हो।
भाग्यो, अब आर्मी पनि भाग्यो,
अहिले त्यो ढोकामा हानिरहेको हो क्या उनीहरू। अहिले नै भनबुङ्गे गरेर छिर्न पाएन भने सक्यो यिनीहरू त। भोलि त भागिहाल्छ यिनीहरू।
भोलि त भाग्छ यो। यसलाई त जसरी पनि बचाउँछ।
त्यो बचाउने त आर्मीहरू हेर्नु न त्यहाँ। उडायो उडायो। क्याप्टेन छिर्यो, क्याप्टेन।
ऊ त्यहाँ हेर, ऊ त्यहाँ सेतो कार भाडामा हेर्नु त्यहाँ। सेतो कार भाडामा मान्छे।
उडायो। त्यो झन् झन् नजिक पऱ्यो, यो झन् झन् उडाउनु खोजिरहेको छ क्या चक्काले। त्यहाँ गाडी उडायो, गाडी, त्यो सेतो गाडी।
हुन्छ।
ल अब हामी पनि भागौँ।
जाउँ अब, ल अब।
छिर्यो।
ऊ गाडी त भत्काइसक्यो, गाडी त भत्काइरहेको छ।
छिर्यो छिर्यो, प्रधानमन्त्री निवासभित्र छिर्यो।
हजुर, गाडी भत्काइसक्यो, तोडिसक्यो।
आन्दोलनकारीहरू
आर्मीको एकदमै
अलि ढिलो छिर्नु भयो।
ढोका फोडेर ऊ हेर्नु त।
नेपालको झन्डा। ए यताबाट अर्को गेटबाट अरू पनि ठुल्ठुला कार्यकर्ताहरू भागिरहेछन् है।
हुन्छ, के होइन, के हो।
यहाँबाट स्पष्ट देखिएको छैन तर छिरिसकेको अवस्था छ है नेपालको झन्डा बोकेर।
पुलिसको।
नेपालको झन्डा बोकेर छिरिसक्नु भएको छ।
ओली उडाउनु अगाडि छिर्न पर्ने यिनीहरू।
अलि ढिलो भयो कि केपी भागेपछि।
ए तोडफोड हुँदैछ है, अब तोडफोड हुँदैछ, अब आगो लाग्छ जस्तो छ यहाँ पनि।
रुखहरू सबै ढाल्यो, गमलाहरू त भित्र।
ए फुलहरू गमलाहरू यहाँबाट क्यामेरामा त स्पष्ट देखेको छैन।
यो मन्त्री बाहिर गएको नि।
सेनाहरू भए
गइसक्यो ओली त।
यो मन्त्री बाहिर गएको होइन?
गयो भाइ, उता नेता त
यता हाम्रो आर्मीहरू पनि भाग्दैछ।
ल ल है, आर्मीहरू एकदम कुदाकुदको अवस्था छ।
यहाँ अलिकति ढिलो भयो कि।
के चाहिँ पुगिसकेको छन्।
चित्त गाह्रो सबै।
हजुर।
ल देश पूर्ण रूपमा कब्जा भइसकेको छ है, कब्जा भइसकेको छ। प्रधानमन्त्री क्वार्टरमै छिर्यो भनेको त अब सबै कब्जा भइसकेको अवस्था हो।
यता आउन नदिने, यता आउन नदिने।
यहाँबाट कस्तो मजाले हेर्न पाइयो हौ गाँठे। हो, कस्तो मजाले हेर्न पाइयो।
के गरोस् त, उनीहरूले कुडा खान्छ त के गरोस् उनीहरू पनि।
मन्त्री क्वार्टरभित्र प्रधानमन्त्री निवासमा मान्छेहरूले पुरै भत्काइराखेको अवस्था छ। ताजा अवस्था अहिलेको सबै भागाभाग भयो, प्रधानमन्त्रीहरू भागिसकेको अवस्था छ।
केपीको आगो आयो अनि
आमा।
केपीको आगो।
मिना लड्छ।